सबै चिज दिन्छ अब अहिले त ठिक भएको हो।
ठुलो झाडले नि त्यति झाडा
सबैका।
ए।
मान्छे उयो मान्छे।
को काटिन्छ त अनि?
कस।
क्या खुल्ला हुन्छ भनेर राख्ने यो माटो बाटो।
बिहान बिहान भइसक्यो त हिँड्यो भने त ठिकै हो।
जौरो भइसक्यो म प्लास्टिक लिन।
तपाईँ त हात गर्ने होइन भाइ।
सजिलो नै।
हजार महिनामा प्रत्येक वर्ष लाग्छ आउने जाने भाडा। अब एकचोटि अस्ति गइकन आयो।
हरे साइलान के गर्नु दिनु?
टिका लाउन।
कतिचोटि चाहिँ टिका लाउने रहेछ न फेरि त लाए लाए गरे के अरू त हुन्थ्यो केटाहरू गयो जुन हामीले नउ गऱ्यो भने कि लोभ लाभ गर्ने भए अनि अब
खाउ पनि नखाए ल्याउनु भट्टा खानास्, अर्ग्यानिक खाना।
गएको अरू त्यो पञ्चाहरू हुनु छोरो त्यो मेगा धेरै चल्नु चल्ने।
जाँदैन भन्नु जाँदैन, त्यसलाई बनाउनु मर्मत गर्नु।
स्टोरेज खर्च आउँछ क्या स्टोरेज।
न गाई छ पानी ओह्राला खसेर ती गाई उता गइदिन्छन् पछाडि यता लोटा या त यतापट्टि फेरि खाले छ।
गाई।
माछा मासु बेसी कति खाइन्छ त।
पानी नै ल कहाँ फाल्यो भन। मा दिँदैन सल्लाह तानिन फाल्ने।
लागे।
सब छिराले। के हाल्नु? आफ्नो मात्रै राखेर डाबका हामीसँग एक्लै बस्यो। एउटा बोतल नराखेको थिएँ, एउटा गरेर नराखेको। आफूलाई गेडो त पानी आएर खानु नलाग्यो। अहिले ओरिजिनल भिडियो होला।
काम गरेपछि र जग्गा लागेपछि यस्तो फकाउनु हो, नत्र भइहाल्छ। छोरी मान्नु भाइ मान्नु महिलाई चाहिँ कमाइसकेछ, केही जेठाइ चाहिँ कमाइसकेछ, कति मात्रै नेट हाल्छु। हामी पनि खराब खराब मान्छे।
एक चल्थ्यो बोतल हुन्छ बाल्यकाल। अचेल 3 वर्ष भित्र अझ रक्सी देख्यो कि घर बुढी रक्सी बाँचेर हिँड्छ। म खाने बित्तिकै घर बुढी जिम्मा गयो बेला को दुई केटीसँग जाने धेरै होला।
कविता।
अब सोच गर्नु के भने पछि त्यहाँ गएर मान्छेहरू सुत्या, मान्छे सुत्या त थाहा पाएँ हो को के थाहा। एकदम कन्याकुमारी सुन्दरी भयो भएछ नि। अब टेक्नोलोजी अनि खुस पऱ्यो। भुइँसो आज गोटै छोएन भने कहाँ दुध दिला क्या?
भुइँसो धुन त प्रायः होइन।
हजुर।
बाहिर चराउनु प्रायः होइन।
काम पनि गर्ने क्या यतिबाट बसे बसे भयो दिने।
4-5 बेला घाँस खायो।
4-5। ओ ल दुध लागिगएको छ।
एकैजना लाग्यो दाइ दुध।
छिटो भनेको भन।
घिउ पनि हुन्छ।
जान कता भाइ?
होइन, भैँसा त भइरहेछ अनि।
हुँदैन नि, अनि फेरि अनि यसरी चलाउनु, यस्तो लिनुपर्छ, यसरी। खाने जस्तो भने भतिजो खाने ठुलो जस्तो बनाएको।
यो रोटीले दिउँसै पुग्दैन यार। बिहान एकछिन दोकान खायौँ, एकछिन बिहान खायौँ, दिउँसो नखाने अनि गाँजा खाने जाने।
हजुर, त्यो कलर दिन्छ होइन?
मलाई त दिन्छ त।
नागरे।
त्यही त कलर दिन्छु।
ए।
हो, ढिला भयो, ढिला अघिको। अहिले चाहिँ।
आउँथ्यो, आएन आज। बिहान आउने ढिलो।
लुकाभरि उठिन्छ।
4 गते भयो नि।
तर भुस्यान यो। ए, हान भाइलाई, यता हान, ऊ लिने ल्याउ।
बाहिर।
त्यसले आइपुग्छ अन्त म बाने बाने भइहाल्छ।
बिहान बसेको घर हुन्छ त्यो।
मेरो घर सवाल त हुँदैन।
यो तल्लोपट्टि आएर फुसेको भयो त्यो एक नभए एक मात्रै।
हजुर उतिकिन अप्ठ्यारो भएछ किन त खतरा। उल्ला खतरा हजुर हान्न फुल घाँस काटिरहेको हुन्छ। तिनवटा फुल चाहिँ त जाएन ठिक्क हुन्छ।
यी बेहुला एउटा कता ताले हामी डाला काटेको गर्थ्यौँ, त्यहाँसम्म ल्याए पनि हुन्छ गएर गएर है मन भयो।
नै के छ र त्यो पिरेखर मात्रै छ, खर केही नै
माथि गएर
पिरेखर मात्रै छ। गाई माउले दुध पिउन जाने भने कहिले जाने? गाडी छैन जलाउने। अब
गाडी जान्छ नानी,
यहाँबाट जानु पऱ्यो नि,
यहाँबाट कहाँबाट जानु?
यहाँबाट गाडी जानु पर्ने। माउले काली पैसा हो, होप्से काली थियो यतै काली एकचोटि
मोटिनु पनि एउटा
सरा भएन। सरस्वती नाउँ त सरा हुन्थ्यो।
जागिर गर्थ्यो त।
जागिरी गरेर पनि गइगयो र ऊ छ पिठो क्यान खान्न लाग्यो। कताबाट आउनुभएको? यहीँ गइनु तल्ली दही
दही
गाई पारी गएका छन्।
ठिक्क भएको छ त्यो दामी।
हिता पैसा हो क्या त, खतरा हो झगडा नदिएको
तुम्बो सगारी त 2050 उठाएको छु त्यो मुइया सगारी
भयो 1,70,000को।
ए माथि
प्रत्येक वर्ष 6,000 7,000 रुपियाँ प्रत्येक वर्ष हामीले अहिले 4 वर्षको रेगुलर तिर्न लाग्यो, पैसा हालेको हालेको प्रत्येक वर्ष तिर्नुपर्छ।
नतिर अब किन्ने 2 वर्षमा तिरे अरे
के भन्नु माइला हो क्या।
जीवन पनि
दिए
गर्ने पनि नहुँदाको भाइ त्यो ऊ अरे माइलो त्यो लागादाई मात्रै हो त्यो मोरावरी घुल्दिने पछि
के पहिले नभएर पार्न भएर पारेन भने टिकट बरु जसरी पनि मैन्दा साग पकाउनु हामी पाल्दै थियौँ क्या टिकट बनाइदिए हो।
दुईवटा हाल्छु हालेको मान्छे।
नलिएपछि कहाँबाट पाउने? लिँदै लिन्न भने
आज त ठुलो कार्यक्रम छ कङ्ग्रेसको, यो चाहिँ प्रशिक्षण कार्यक्रम छ त बेलुका सिंह।
हाम्रो पनि जाँदैन अब त रुख खाने जमाना आएर छ त माउले हुन्छ त।
लागि के गर्ने? मैले नगर भने गोठो पनि हुन्छ नगर भने रोटी खाइजाऊ न दुध खाएर।
तिमीले हामी रोटो नखाए नाम्ला दुध, रोटो नखाए पनि दुध खाऊ, रोटो त खाऊ नखाऊ
ए हामी के गर्नु?
ठिकै त्यति पनि आउँदैन।
मखाने खान सियो
त्यो कहाँको छ त्यो
कस्तो के त रहेछ। झट्टा मामाको हिसाबले दिमाग
घाँस काट्नु जाँदैछ, कोही बेला घाँस काट्नु जाउँ, अनि गाई ल्याइकन घाँस काट्नु जाउँ भन्छु, गाई पनि ल्यायो भने सबै अनि फेरि म गरिन रहेछ बाटो भने कि हाम्रो म गाउँको बाटो भने कि पदुमे कुमाइ त ठिकै छ, त्यो घरान लाग्यो
आसेपछि
त्यो अर्का लागेको हो।
मैले भए त साथी छ त चाउरो लिन आशा भयो। गाह्रो छ। सानो कोटुन हाल्यो त।
के पानी भैँसी भिड गइगयो आफै त कोही बेला त अब सबै तरी गइगयो।
मोबाइल ताने उसरी उ देखाउनु फोटो लिने छ बोल्यो नि भएर
खर्च
यो जाँदैन, गए पनि जाँदैन पर्छ।
भोक लागेर जाँदै थियो बाजे भोक
ए भरिन्छ त पैसा त।
सबै नपर्ने मा तिमीलाई।
दुई चार दिनसम्म यस्तो गर्छन्।
तलबाट गयो, तलबाट घुमेर फेरि।
नगज नहुने अब गराउनु पाउँछ भने त्यस पछाडि बाँध्नु त पऱ्यो।
रुपियाँ आउँछ नि त, कति कति आउँछ? ला आइज त हो, किन आउँदैन? किनकि पनि यसलाई घाँटी मान्छे न।
हँसको कटम गर्नु हजुर।
म के भयो गाई म के भयो गाईको रोट्यातिर म पजार रोट्याउने।
उहाँलाई छिटो जानु भन्नु।